माछाको रस खान मन लागेको होला है यहाँहरूलाई पनि। यस्तै दामी बनाएर आज चट्ट परेको माछाको रस खाइदिउँ ल। मैले 1 केजी जति यो जलकपुर माछा होला सायद, काँडा अलिक कम हुने त्यो माछा लिएर आएको थिएँ। अनि यो माछामा चाहिँ धोइ पखाली गरेर ल्याएर विभिन्न किसिमको मरमसला, खोर्सानी, अमिलो पिरो हाल्नुपर्ने कुराहरू, कागती सबै थोक हालेर मजाले मोलेर अनि यसलाई पहिलो नम्बरमा फ्राई गर्ने। यसमा मैले नुन, मसला अनि अदुवाको र लसुनको रस सबैहरू मिलाएर हालेको छु। हेर्नु होला है त, यो हालेको चाहिँ तपाईँको अदुवा र लसुनको पानी हो क्या। अनि यो निम्बु। अनि साथीहरू, खानपिन सम्बन्धीको विभिन्न किसिमको भिडियो हेर्नको लागि मलाई साथी बनाएर राख्नुहोला है। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राख्नुहोला। म खानपिन सम्बन्धीका A to Z video ल्याउने गर्छु है त। अनि यसलाई मैले तेल हालेर फ्राई गरेँ। अलिकति भिडियो त्यही त आफै भान्से भएपछि अब आफै क्यामेरा आफै भान्से सबै थोक, अलिकति भिडियो चाहिँ सुट गर्न पहिलो तेल हालेको चाहिँ बिर्सेछु क्या, त्यो तावा तताएको। ठिकै छ, मिलाएर हेरिदिनु होला है त। यसरी माछा सबै तेल तातेर कराईमा हाली तावामा हालिसके पछाडि यत्तिको भइसके पछाडि पर्लक पर्लक फर्काउने। अनि यहाँ चाहिँ अर्ग्यानिक मसला पिसाइ हुँदैछ सिलौटोमा। तपाईँको आफ्नै बारीको लसुन, अदुवा, एकदम धमाकेदार पिरो खोर्सानी अनि अलिकति तोरी हालेर लस लसी मसला तयार भयो। लगभग माछा पनि यत्तिको भइसके पछाडि चाहिँ माछा अब निकाल्न तयार भयो। पाकेको निकाल्दै गर्ने, अरू गर्दै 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 त्यही क्रममा निकाले सबै बिस्तारी। अनि रसको लागि चाहिँ तेल तताएर प्याज, बेसार हालेर चलाउने। अनि त्यहाँदेखि दुईटा टमाटर काटेर हालेको थिएँ, लोकल टमाटर। यो चाहिँ अघि लस लसी सिलौटोमा पिसेको मसला हो। यसरी चलाउने, नुन स्वाद अनुसार, फिस मसला, अलिकति मिट मसला पनि हालिदिएँ। मिट मसलामा चाहिँ तपाईँको त्यो गरम मसलाहरू पनि सबै मिश्रित भएको हुन्छ नि त, त्यो भएर। मेरो एउटा सिक्रेट मसला छ है माछा बनाउँदाखेरि चाहिँ। यसरी मजाले तपाईँको यो तेल बाहिर माथि आउनुपर्छ क्या, तैरिनुपर्छ क्या सबै पाकेर। यो सेतो सेतो हालेको हुन्छ नि, यो सेतो सेतो हालेको चाहिँ तपाईँको यो चामलको मसिनो बनाएको पिठो हो क्या। यसले चाहिँ माछाको रस एकदम आकर्षक भन्दा पनि खानालाई टेस्टी बनाउँछ। यसरी रस अब तयार भइसक्यो। पानी आफ्नो कति चाहिन्छ त्यति हाल्ने, त्यहाँदेखि यसरी माछा हालेर भक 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 उमालेपछि खान योग्य भइसक्यो। तपाईँ पनि यसरी बनाएर खानुहोला। घरमा कसरी खानुहुन्छ, तपाईँलाई के मनपर्छ, आउँदो दिनहरूमा कुन प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। अनि युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोला है, युट्युबमा सब्सक्राइब अलिक कम्ती नै छ। अब यसरी माछाको रस तयार भयो। अब यसलाई भुजा चिउरामा पनि खान सक्नुहुन्छ। विशेष चाहिँ हामी नेपालीले भातसँग मुसेर झ्यामझ्यामी खाने हो। ल तयार भयो। आउँदा दिनहरूमा योभन्दा दामी भिडियो ल्याउँछु। अहिलेलाई बाई, लभ you.